कोसेली भन्नुलाई यो फेरि धुने कपडा हो सबै।
नमस्कार।
हजुरको नाम?
अहिले म चाहिँ भर्खरै यहाँ उठेर आएको।
भान्जाको उसमा लाइक, सेयर, कमेन्ट के के चाहिन्छ सबै गर्नु।
ल। गाइस, पुरै गाडी चाहिँ आइसकेको छ के अरे। ए भगवान्, ए भगवान्, जेन्जी हो नि त होइन, यसरी पनि जान्छौँ हामीहरू। दामी भ्यू आएको गाइस है कस्तो। सो हेलो नमस्ते everyone, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आजको भ्लगमा चाहिँ के हुनेवाला छ भन्दाखेरि हामी चाहिँ अब चाहिँ ट्राभल रोल्पा टु घोराही हुँदैछौँ के अरे। अब त्यही हो, अब आज चाहिँ हामी धेरै पछि तिहार सिहार मनाएर पनि दसैँ ससैँ मनाएर पनि अब पुगिसक्यो। अब फेरि कर्मथलोतिर, अरे कर्मथलो थलोतिर फर्किँदै भनौँ न है। सो त्यही हो, अब बाटोमा हामीले के कतिको देख्छौँ, कस्तो कस्तो हुन्छ है। ल यता होइन, ओसँग नि धेरै च्यालेन्जहरू गरियो। कस्तो लाग्यो च्यालेन्ज?
राम्रो।
राम्रो लाग्यो?
मम्मी, त्यहाँ पुगेल त। मानो।
यता एकछिन, एकछिन, एकछिन यहाँ। अझै गर्न, अब फेरि च्यालेन्ज फेरि खेल्न पाए हुन्थ्यो जस्तो लाग्छ कि नखेल्न पाए जस्तो हुन्थ्यो, कस्तो लाग्छ?
खेल्न पाए जस्तो लाग्छ। चोटो।
ल सो त्यही अब हामी चाहिँ जान्छौँ के अरे। ल त्यही हो, अब हामी चाहिँ जान्छौँ। त्यही हो, अब त्यो बाटोमा के के हुन्छ, कता हामी को कसलाई भेट्छौँ, बाटोमा कस्ता कस्ता भ्यूहरू देखिन्छ, हामीले तपाईँहरूले देखाउने प्रयास गर्छौँ। सो भिडियो चाहिँ पुगेर, सो त्यही हो, च्यानलमा सब्सक्राइब गर्नु होला। च्यानलमा सब्सक्राइब गरिसक्नु भएको छ भने एक लाइक एक कमेन्ट हानेर त्यही सपोर्ट गरिदिनु होला है त। Let's see. त्यही हो, गाउँमा चाहिँ दसैँ तिहार सकेको छैन क्यारे, पछि देख्न सक्नुहुन्छ बाजेहरू अनि यता अङ्कलहरू हुनुहुन्छ। बाजे नमस्ते बाजे।
नमस्कार।
के छ त, सन्चै हुनुहुन्छ?
ल सन्चै छ नाति, राम्रोसँग जानु, राम्रोसँग पढ्नु होइन।
तिहार कस्तो भयो त बाजे? गर्ने गाउँठाउँ कस्तो छ के छ भनिदिनु पर्यो अलिअलि।
तिहार त अब गाउँघरमा तिहार त भन्नै पर्दैन, सधैँ 24 घन्टा तिहार हो।
हजुर।
जे जस्तो भयो भने जस मेरो नाति चाहिँ राम्रो गरिरहेछ।
हजुर बाजे, हजुर।
अब नातिको चाहिँ एउटा युट्युब च्यानल चाहिँ सबले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला।
हजुर।
हाम्रो गाउँठाउँको चाहिँ सबैले चाहिँ माया गरिदिनु होला, अलिक अगाडि बढ्ने चाहिँ मौका दिनु होला। त्यसले चाहिँ अब यसको साथसाथ चाहिँ पढाइमा फोकस गर्ने, आफ्नो चाहिँ गन्तव्य चाहिँ अगाडि बढाउने, म यसै यही आशीर्वाद दिन चाहन्छु। नाति कसरी हुन्छ सकभर चाहिँ अब चाहिँ लगभग 2-4 वर्षपछि युके चाहिँ देख्न पाइयोस्। युके लौट ट्राई गर्ने फर्स्ट चान्स है नाति।
ल बस, बडो खुसी लाग्यो है त हजुर। आशीर्वाद सुन्न सक्छौँ कि हामी?
नमस्कार।
हजुरको नाम?
अहिले म चाहिँ भर्खरै यहाँ उठेर आएको।
हजुर।
भोलितिर पल्टन।
हजुर, हजुर। हेर, हाम्रो जे होस्, हाम्रो एकदम फन्नी अङ्कल जे होस् रमाइलो गर्नुहुन्छ। ल अङ्कलको एड पनि मलाई उता गएपछि आइराख्नेछ के अरे हाम्रो भ्लग है। सो त्यही हो, सम्झनाको लागि यो चाहिँ हेर्नु होला। के भन्न चाहनुहुन्छ त अब?
ल ठिक छ बाबु, राम्रोसँग गएँ होइन।
Sometime.
Journey is always successful. You should be do try, don't to be.
Thanks for your speak. ल है। सो, आमा, अब के भन्न चाहनुहुन्छ ल आमा पनि?
गजब बेइज्जती है।
हाम्रो मामा, मामा नमस्ते मामा।
ओ भान्जा, नमस्कार भान्जा।
कस्तो छ त गाउँघरको हालचाल? तपाईँ बसिसक्यो के अरे, अब उहाँ पनि अब आफ्नो कर्मतिर है, कर्मथलोतिर फर्किँदै हुनुहुन्छ के अरे। अब त्यही सम्झना लाग्यो यो चाहिँ हेर्नुलाई त हाम्रो तिहार चाहिँ मनाइसक्यौँ के अरे। सो त्यही अब उहाँको पनि थोरै टाइम छ, सबै अरू चाहिँ यतै बस्नुहुन्छ। ल मामा, बाजे है, ल ल हस् त है ल।
हाम्रो भान्जाको उसमा लाइक, सेयर, कमेन्ट के के चाहिन्छ सबै गर्नु।
ल ल ल ल ल ल। सो त्यही हो, हामी चाहिँ जाँदैछौँ के अरे। बाजेले फेरि केही दुई चार शब्द राख्छु भनेपछि फेरि बाजेलाई हामीले क्यामेरामा ल्याउँ ल।
मेरो नाति चाहिँ मैले के भन्न चाहन्छु भनेपछि आफ्नो चाहिँ भविष्यलाई चाहिँ विशेष गरेर फोकस गर्नु।
हजुर।
तरुनी पछि नलाग्नु।
हजुर।
तरुनी पछि लाग्यो भने चाहिँ पैसा लिएर फेरि तरुनी भाग्छ।
बिग्रिन्छ। हजुर।
त्यही भएर चाहिँ पैसा पछाडि लाग्नु, पैसा पछाडि लागेपछि तरुनी तिम्रो पछि लागिहाल्छ है।
ल हस्, धन्यवाद बाजे है त। ल हामी फर्कियौँ। ल let's see. So guys, त्यही हो, हामी चाहिँ तिनजना यत्रो कोसेली भन्नुलाई यो फेरि धुने कपडा हो सबै उता गएर फेरि होइन। सो आज हामीले तिनजना छौँ, माथि गएर को को भेट्छौँ। सो त्यो एकदम गाह्रो भइरहेछ के अरे, हामी घरदेखि चाहिँ निस्किसकेको छौँ है। ल यस्तो गाह्रो हुन्छ अब बस स्टेसनसम्म त जानु पर्यो। ओ त्यो के हो यार, कालो कालो रिङ्गाल हो कि क्या है। सो त्यो यस्तो हन्टिङ हान्न आउनुपर्छ क्या यार, हन्टिङ भन्दा त डर भ्यू जाँदो रहेछ फेरि। के छ दाइ, कस्तो लागिरहेछ? दसैँ मनायो होइन? तिहार दसैँ होइन? उता अब हाम्रो प्रज्वल भाइ छ के अरे, मा गेन्जी र जेन्जी पो त यार यो पनि। सो त्यही हो, अब चाहिँ हामी जाँदैछौँ के अरे यहाँदेखि। ल हेर्नुपर्छ है त। गाइस, हामी चाहिँ अहिले बसलाई कुर्दा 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 थाकिसक्यो। हाम्रो मात्र यो देखाएको के अरे, अरू त्यहाँ पारि पनि त मान्छेहरू कुरिरहन् त्यहाँ। सो अब जाँदैछौँ हाम्रो यता उघामा छौँ है अहिले चाहिँ। ल नमस्ते, हामी चाहिँ अहिले छौँ यो के भन्छ लिबाई अब यता चाहिँ यता सरकोदारी रहेछ क्या अरे। अनि हामी चाहिँ अहिले छौँ, हामी चाहिँ अहिले कता घोराइ भनौँ न, घोराइ जाँदैछौँ क्या अरे। अब घोराइतर्फ लाग्दैछौँ। अनि त्यही हो, अब हामी चाहिँ अहिले कहाँ छौँ भने ठ्याक्क बस स्टेसनमा छौँ के अरे। यता चाहिँ लापल भयो, उता चाहिँ मसिना छ। सो त्यही हो। अनि तपाईँहरूलाई यो चाहिँ दामी लाग्यो कि यो चाहिँ दामी हालेको रहेछ क्या अरे यता होइन। पुरै गाडी चाहिँ आइसकेको छ के अरे। अब हामी चाहिँ यहाँदेखि जाँदैछौँ। सामान यहाँ हेर न, आमामामा दाजु पुग्नेछ है, पुग्दैन ल, ल पुग्ने दाजु पुग्न।
ल ल, यो सामान त म पुग्ने माथि गर।
ल दाजु
यार सबै राख है। ल झोला गुडको छ म
ल क्यामेरा चाहिँ देखाएँ।
ल ल ल ल
ल वेट, ल ल दाजु ल
ल
ल गाइस, हामी चाहिँ जाँदैछौँ। ल गाइस, आज चाहिँ हुडमा इन्जोय गर्दै हामी चाहिँ ल है। ओ मा ओइ दाइ एकछिन यार। ल हामी चाहिँ ल ल माई ए सरी सरी है, सरी ए सरी
खुर्सानीको साउ देख्दैन यहाँ बसेको। कति करोडको माल हेर्न माल पहिले।
होइन, यहाँ टेक्ने ठाउँै छैन त।
ओए बाबु, त्यो पनि त्योमा पनि नटेकेछ है।
खोइ कहाँ बस्नु त यार, खुर्सानीमा नबसेर।
यिट बस्ने त होला अब।
यता साइडमा हो कि यस्तो साइडमा आइज।
ल दाइ जाँदो हजुर। ल ओए सामान खस्छ। हामी चाहिँ अहिले यस्तो ट्राभल आमामामा फर्स्ट पटकै एक्सपिरियन्स हो चाहिँ आमामा सक्दिनँ नि फेरि। यार अब हातमा पिरो पिरो हुन लागिसक्यो त यार।
टट्टाउला कि केटा हो यो।
दाइ सही भने त यार अब
ग्यासले होइन असर पार्दैन, असर पार्न त।
हो भने यार दाइ यार, हामी यस्तो बसेको छौँ त यार खोर्सानीको माथि यार। सो त्यही अब गाह्रो छ यार बसवालाहरूलाई पनि आज अहिले त। बेसी अब जाऊ उतै होल्डर पुगेर भए त। आज अहिले हामी छौँ सैबाङमा, त्यही हो एकदम। ए भगवान्,
ए भगवान,
छिटो हिँड हुन्न र कसम भन्यो भने 1:30 बजी 3 बज्न लागिसक्यो नि।
अघि हामी उता बस्यौँ लगभग समथिङ 2 घन्टा जति बस्यौँ पारी बस अनि यहाँ यत्रो लगभग कोठामा चाहिँ लगभग राति 8-9 पुगिन्छ।
8-9 पुगिन्छ कसम भन्यो, 8-9 पुगिन्छ भने
एकचोटि उठेर देखा नि त मान्छे आमामा उता बाहिर अघि हेर।
ए आमामा हे तल छ नि आमा सुखराम
अघि हेर्न अझ बाहिर।
भैया भैया बस्न दिउँ, बस्न दिउँ, बस्नेले। हावाको लहरसँगै उडिरहन मन। फेरि यहाँदेखि झर्नु पर्ने के अरे होइन, अनि हामी बस्या त के अरे, हामी चाहिँ झर्नु पर्ने, फेरि झर्नु पर्ने रे है। हामी झर्दै झर्दै चढ्दै गरेर हामी के अरे अब होल्डर छ अब पुलिस स्टेसनमा त झर्नु पर्यो, के गर्नु सर, ट्राफिक सर सरी ल। सो त्यही अब उतै गएर भेट चढ्ने रे, अब उतै गएर चढौँ ल, let's see. सक्नुहुन्छ हामी चाहिँ गाडीमा झारेको रे, ए अघि नै उतैदेखि यत्रो मान्छेहरू छन् यता छ त। सो त्यही हो, हामी चाहिँ अब जाँदैछौँ। घोराइ जान पनि गाह्रो रहेछ यार यो दसैँ तिहारको बेला त गाह्रो, एकदम गाह्रो, यस्तो भिड छ आमामामा, गाह्रो छ, गाह्रो छ, गाह्रो। सो त्यही हो, अब चाहिँ हामी जाँदैछौँ। यस्तो छ पुरै यति प्याक छ गाडी, यति प्याक छ आमामामामामा, यति प्याक छ होइन। दसैँ तिहार त माहौल त भयो होइन, सो एकदम प्याक छ। अब हामी चाहिँ उतै गएर भेटौँला यता। माथि माथि माथिदेखि आउने गाडी पनि यति धेरै प्याक रहेछ, सबै जताततैबाट यस्तो रहेछ क्या अरे। छन त हामी पनि प्याकै भयो, पारीको दारा पुग्ने भने हामीले आमामामा यहाँ झन् कति धेरै यार, हामी त त्यही गाडी ठिक छ यार है। हेर्नु न यता आमामामा,
के भएको छ र बाटो
ल यस्तो छ अवस्था गाडीको। अब कहिले पुग्ने थाहै छैन, अहिले त कति बेर अड्डाउँछ है। यहीँ बसौँ है, उतै जाने हो। सो त्यही यस्तो छ अवस्था है। होलेरीको त यति धेरै भिड छ। हाम्रो ठिकै छ के अरे, सबै उस्तै उस्तै रहेछ, यता पनि त्यस्तै छ के अरे है। सो त्यही हो, अब चाहिँ हामी जान्छौँ। कस्तो जसो जसो पुग्नै पऱ्यो के अरे होइन, जसो जसो पुग्नै पऱ्यो। ल यस्तो छ अवस्था है। ल यस्तो छ, अब ट्याक्क लागेर हामी चाहिँ जानुपर्छ। यो के हो स्टोर, यो पनि हो के हो त यो टेलिकम। सो यताको है, यति बिजोक रमाइलो भएको छ होलेरीमा। सो त्यही हो, हामी हाम्रो ग्याङ चाहिँ पछि कति धेरै छ क्या, कति धेरै आउने मान्छेहरू बाँकी छ। सो यस्तो छ अवस्था है। अब हामी चाहिँ जान्छौँ के अरे, let's see हेरौँ। अब यस्तो छ अवस्था, के गर्नु त होइन, यस्तै छ दुनियाँ होइन। दसैँ तिहारको माहौल के अरे, जेनजी हो नि त होइन, यसरी पनि जान्छौँ हामीहरू। अब जेनजी हो के अरे, अब जाँदैन है। दाइ कता हो दाइ?
ट्राफिक यहीँ छ बटा, नधर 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 बटा।
डराउँछु म पुलिस देखेर, कस्ता कस्ता पुलिसहरू नमस्ते गर्छन् मलाई। अँ यार त्यही अझै तल एउटा चेकपोस्ट छ के अरे अझै।
अझै अझै ल्याङ हुने भयो। हामी त अहिले कति बेला पुग्छौँ थाहा नै छैन। अब लगभग 4 बजिसक्यो होला दाइ नि, 4 बजिसक्यो होला। हामी उतादेखि 1:30 बजीदेखि हिँडेको, 4 बजी त हामी त उतै घोराइ पुगिसक्ने मान्छे क्या। अब हेर्नु न, एक ठाउँ आउँछ आधी घन्टा, एक ठाउँ आउँछ आधी घन्टा, रोकेको रोकै होइन। ड्राइभर फेरि आएर गाडी कसले चलाइरहेको छ सोच्नु होला, ड्राइभर अर्को पनि छ। प्लेनमा थाहा छ नि तपाईँहरूलाई फेरि, एउटा प्लेन हो फेरि। So guys, this is a next day भनौँ कि कति भनौँ होइन, नेक्स्ट डेको नेक्स्ट डे भयो। अब रोल्पादेखि आएको पनि लगभग 2-3 दिन भइसक्यो क्या अरे। अनि भ्लग चाहिँ मैले पोस्ट गर्न पाएको थिइनँ, अलिकति थकित थिएँ गाउँदेखि, अलिकति धेरै कामहरूले गर्दाखेरि व्यस्तता भयो, यता आएर पनि अलिकति व्यस्त भयो, त्यही भएर चाहिँ मैले भ्लग हाल्न सकेको थिएन। सो कतिजनाले भ्लग हाल, भ्लग कता गयो भनेर भनिराख्नु भएको थियो। सो त्यही हो, इफ जस रोल्पाको जति मैले एक महिनासम्म जति मैले देखाएँ त्यो जर्नीहरू तपाईँहरूलाई एकदम मन पऱ्यो होला। मैले I hope, मैले एकदम आशा राखेको छु। र यो मैले एक महिना एक यो दसैँदेखि तिहारको बिचमा भिडियो कतिवटा हाल्न सकेँ होइन, तपाईँहरूलाई एकदम मन पराइदिनु भयो, एकदम thank you so much भन्न चाहन्छु। आउने दिनहरूमा पनि एकदम माया गरिदिनु होला। अनि त्यही हो, अघि बिहान एकछिन बोलाउँछु भनिरहेको थिएँ, 5 बजेको थियो कि भने मेरो फेरि मर्निङ क्लास छ नि त होइन। ल गाइस, गुड मर्निङ गाइस चाहिँ अहिले चाहिँ 5 बजिरहेछ के अरे। मर्निङ क्लास हुनुको बेफाइदा गाइस चाहिँ दुध छ जिन्दगी, उठ्यो गयो होइन। यस्तो जग्गा अब पुरै यस्तो अँध्यारो छ, झ्याउ लाग्दिने बेलुकाको। ल गाइस, अब क्लास जानुपर्छ। अब के गर्ने, दिउँसोमा भ्लग बनाउने जाँगर लाग्दैन के अरे, रातिमा है यस्तो अँध्यारो छ फेरि। अनि 5 बजी बनाउँछु भनेर तयार भएको थिएँ, तर भएन, सकिँदो रहेनछ क्या। बिहान बिहान बोल्न क्या यस्तो मुटु हुने होइन, यस्तो निन लागिदिरहेको हुन्थ्यो होइन, त्यही भएर मैले सकेन। अनि अहिले चाहिँ यस्तो छ, म चाहिँ कलेज सलेजदेखि आएर अहिले चाहिँ बसिरहेको छु। त्यही हो, अब जति छ अब चाहिँ रेगुलरली हुन्छ फेरि भ्लग है, माया चाहिँ गर्न नछोड्नु होला। अब के थाहा होइन, अब आज टुल्लुसँग पनि हुन्छ होला सायद, टुल्लु बेबी ल गाइज भन्नेसँग फेरि हामी आउन सक्छौँ है। फेरि टुल्लीसँग आज जे पनि हुनसक्छ, जस्तो पनि भ्लग आउन सक्छ, हेर्दै गर्नु होला। हामी अब यसो टुरको प्लान पनि बनाइरहेको छौँ के अरे, बनाउनु त अब खै त कसले के भन्छ कसले के भन्छ, त्यही भएर अलिकति गेजेङ गुजुङ पनि भइरहेको छ। सो त्यही हो, एकदम धेरै माया छ, बिग साउट आउट। त्यही हो, अब चाहिँ हामी अब के गर्छौँ भन्दाखेरि यस्तो छ भ्यू के अरे। अब तपाईँहरूलाई अब अस्ति रोल्पादेखि आउन मलाई कम्युनिटी गाइडलाइन आउँछ भनेर यस्तो डर लाग्छ। प्लिज भिडियो युट्युब हेरिरहेको छौ भने मेरो भिडियो चाहिँ कम्युनिटी गाइडलाइन नहान है। सो त्यही हो, अलिकति त्यो डेन्जरस लिँदो रहेछ क्या अलि, के थाहा यो भिडियो तपाईँले अहिले हेरिराख्नु भएको छ, भोलि बिहान अब अहिले म साँझ पोस्ट गर्छु नि त, साँझ पोस्ट गर्छु, फेरि भोलि बिहान कति 24 घन्टाको चाहिँ हानिदिन्छ क्या कम्युनिटी गाइडलाइन, अब हान्नु पनि सक्छ। सो त्यही हो, हान्यो भने अब के गर्नु होइन, सपोर्ट चाहिँ देखाइदिनुलाई जतिजनाले हेरिराख्नु भएको छ, सपोर्ट देखाइदिनुलाई जतिजनाले हेर्नुहुन्छ, जहाँ जहाँ देखाइन्छ, माया गर्नु हुन चाहिँ नछोड्नु होला। तपाईँहरूको प्रदीपलाई है एकदम तपाईँहरूको साथ सपोर्ट एकदम आवश्यक छ आजभोलि चाहिँ। सो त्यही होला है त, बिस्तारै ग्रोथ हुँदैछ। अब हामी फेरि बिस्तारै हामी अब केही नयाँ नयाँ कुराहरू दिने नै छौँ। सो बन्दै गर्नु होला भिडियोमा है त। ल यस्तो छ अहिलेको भ्यू चाहिँ, अलि बाहिर जानु पायो भने देखाउँछु है त।